पहिलो पटक आयोजना भइरहेको नेपाल प्रिमियर लिग एनपिएल हेर्न त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा ठूलो मात्रामा दर्शक उपस्थित हुने गरेका छन्। मैदानभित्र विकेट जाँदा होस् वा चौका छक्का अथवा बाउन्ड्री रोक्दा नै किन नहोस्, खेलाडीको मनोबल बढाउन प्रत्येक बलमा ठूलो आवाज गुन्जिन्छ। मैदानभित्र खेल्ने माहौल तताइरहँदा बाहिर पनि त्यसको रौनक कम छैन। लिगको आयोजना गरेर नेपाल क्रिकेट सङ्घ क्यानले प्रायोजक लगायत दर्शकले काटेको टिकटबाट राम्रो आर्थिक लाभ लिइरहेको बेलामा मैदान बाहिर पनि राम्रै आर्थिक कारोबार भइरहेको छ। एनपिएलको मजा लिनकै लागि त्रिवि मैदान परिसरमा पुग्ने दर्शकहरूको खाने लगायतका आवश्यकतालाई मध्यनजर गर्दै व्यापारीहरूले स्टल नै राखेर व्यवस्था गर्दा मैदान बाहिरको माहौल पनि कुनै मेला महोत्सवको भन्दा फरक छैन।
समोसा समोसा समोसा, तातो तातो समोसा।
मैदान बाहिर मोमो, चाउमिन, पकौडा, सेलरोटी, चना, अन्डा जस्ता विभिन्न खानेकुराको स्टलदेखि चाउचाउ, चिप्स, बिस्कुट, पानीपुरी, चियाको व्यवस्था छ। अझ यो जाडोमा घाममा बसेर बदामसँगै सुन्तलाको स्वाद लिने पारखीहरूले गर्दा व्यापारीहरूमा पनि उत्साह थपेको छ।
आज चाहिँ शनिबार भएकोले एक बोरा सिद्धिन लाग्यो, अहिले चाहिँ 3-4 हजारको हुन्थ्यो सर।
अब हाम्रो चाहिँ लगानी लगायो भने जस्तै दिनमा लगानी जस्तै 30,000को लगानी लगायौँ भने हामीलाई चाहिँ यसो 12,000 15,000 जति होइन, 40-50 हजारको लगानीमा 40-30 हजार के अरे 12,000 15,000 जति हामीलाई लगानी बस्छ भनौँ न, राम्रै हुन्छ।
मकै पोल्नेदेखि खुद्रा व्यापार गर्नेहरूसम्मले एनपिएलकै कारण राम्रो आम्दानी गरिरहेका छन्। सुरक्षामा हुन सक्ने चुनौतीलाई मध्यनजर गर्दै क्यानले दर्शकहरूलाई बोतल, हेलमेट जस्ता सामग्री मैदानभित्र लैजान निषेध गरेको छ। साना व्यापारीहरूले त्यसैलाई पनि आफ्नो आम्दानीको स्रोत बनाएका छन्। एउटा हेलमेट हेरिदिए बापत 50 रुपियाँसम्म लिने गरेका उनीहरू यसैबाट राम्रो रकम आर्जन गरिरहेका छन्।
यो मार्केटबाट किन्ने चिजवस्तुहरूमा चाहिँ खासै त्यति हुँदैन सर, 800, 1000, 500-700। अनि यो हेलमेटहरू चाहिँ बिहान राखेको बिहानदेखि बेलुकासम्मको 50 रुपियाँ लिन्छौँ। त्योबाट अब 20वटा भयो भने 1000 रुपियाँ भयो, 40वटा भयो भने 2000 भयो।
कुनै कुनै थोतेहरू भयो भने चाहिँ अब त्यस्तै घाटा लाग्छ, कहिले कहिले घाटा, कहिले कहिले 200मा पनि आउँछ फाइदा, 200 रुपियाँ मात्रै दाउरा साउरा हिसाब कटायो भने।
मैदानभित्र दुई टिमले प्रतिस्पर्धा गरिरहँदा बाहिर पनि स्टल राख्ने व्यापारीहरूको प्रतिस्पर्धा छ। त्रिभुवन विश्वविद्यालयमा नै बजार व्यवस्थापकीयमा स्नातकोत्तर गरिरहेका विद्यार्थीहरूले एनपिएललाई नै माध्यम बनाएर पढाइलाई नै व्यवहारमा उतारिरहेका छन्। 4 जनाको टिम बनाएर उनीहरूले क्रिकेटसँग जोडेर आफ्नै व्यापार गर्दै आएका छन्। प्रशासनबाट स्वीकृति लिएर नै स्टल राखेका उनीहरूले अहिले 3 लाख लगानी गर्दा एक साताभित्र 80% लगानी उठाइसकेका छन्। पुस 6 गतेसम्म चल्ने एनपिएलमा बाँकीको 20% पनि उठ्नेमा उनीहरू ढुक्क देखिन्छन्। अन्य दिन दैनिक 60-70 हजार व्यापार हुने भए पनि शनिबार भने 1 देखि 1.25 लाखसम्म आम्दानी हुने गरेको छ।
अहिलेसम्म शनिबारदेखि आजको शनिबार आउँदै गर्दासम्म तपाईँको नर्मल डेजमा चाहिँ हाम्रो 60-70 हजार हुन्छ। शनिबारहरू चाहिँ तपाईँको 1-1.25 लाखसम्म हाम्रो सेल्स हुन्छ। हजुर, अहिले फर्स्ट डे चाहिँ हाम्रो यो उद्घाटन भएको कारणले गर्दा हाम्रो अब म्यानेज गर्न होइन, भिडलाई हामीले पुर्याउन सकेनौँ, ह्यान्डल गर्न सकेनौँ, त्यसमा चाहिँ अलिक कम भयो। तर हामीले यदि यहाँ आउने भिडलाई चाहिँ पुर्याउन सक्यौँ भने चाहिँ तपाईँको 150 प्लससम्म सेल्स गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ।
क्रिकेट मैदान हाताभित्र खेलका गतिविधि मात्र भएको छैन, त्यहाँ रोजीरोटी टार्न विभिन्न व्यापार गर्नेहरूले पनि ठूलो आर्थिक लाभ लिइरहेका छन्। पढाइ गर्नेदेखि विभिन्न प्रयोजनका लागि काठमाडौँमा बसाइ गर्दै आएकाहरूले यसलाई अवसरमा बदलिरहेका छन्। तर निकै भिडका कारण उड्ने गरेको धुलोलाई पनि केही व्यवस्थापन गर्नुपर्ने आवश्यक देखिएको छ। व्यापारीहरूले दर्शकहरूको पनि स्वास्थ्यको ख्याल गरी स्वस्थकर खाना उपलब्ध गराउनतर्फ ध्यान दिनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।